नेपाली कांग्रेस महासमितिको बैठक लोकरिझाई अधीनतावाद र पुनरुत्थानको पर्ला बढेको पूर्णबहादुर खड्काको भनाई। महिला साइकल दौड प्रतियोगितामा चञ्चल कुमारी प्रथम। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 855 ग्राम सुनसहित एकजना समातियो। त्रिवीको उपकुलपतिबारे सामाजिक सञ्जालमा आएको विषयमा कुनै सत्यता नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। कांग्रेसको प्रतिवेदन रासोपा लोकप्रियतावादी, राप्रपा अधीनतावादी। उपसभापति पूर्णबहादुर खड्काको प्रतिवेदन नयाँ दल लोकप्रियताका लागि मात्रै जे पनि गर्ने। प्रचण्ड र देउवाले एमालेलाई ललिपप देखाएर धूर्त खेल खेले। एमाले अध्यक्ष केपी शर्मा ओली टिआरसीमा पीडितले न्याय नपाउने खतरा बढ्दै निवेदन दिएर राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुँदैन, कमल थापा। भर्खरै चितवनबाट आयो निकै ठुलो खबर, अत्यन्तै डरलाग्दो खबर। घाँटीमा चक्कु रोपिएको अवस्थामा एक युवक चितवनमा मृत अवस्थामा फेला। कसले गर्यो हत्या? मापसे गरेर आमाको हत्या गरेको आरोपमा छोरा प्रहरीको नियन्त्रणमा। बिहे गरेको दुई वर्षसम्म पुग्दा पनि श्रीमानले शारीरिक सम्बन्ध नराखेको भन्दै पत्नीले दिन जिल्ला अदालतमा उजुरी। आखिर के थियो श्रीमानको त्यस्तो बाध्यता? हिन्दू राष्ट्रको एजेन्डालाई शशाङ्क कोइरालाको पनि समर्थन गरे हस्ताक्षर। सत्तारूढ गठबन्धनभित्र खटपट सुरु भएपछि माधव नेपाल, प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा विशेष छलफल। गठबन्धन कुनै पनि हालतमा ढल्न नदिने सङ्केत। तर नेपाली कांग्रेसका नेताहरूको यस्तो आक्रोशले देउवा तनावमा। र पूर्णबहादुर खड्का र प्रकाश शरण महतलाई देउवाले भयो छोडा भनेपछि गगन कुमार थापाको प्रतिवेदनमा जुट्यो सहमति। अब बैठक निरन्तर चल्ने। कांग्रेस महासमिति बैठक बन्द सत्र सुरु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयको उपकुलपति भिसी नियुक्ति नगरिएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भेट्न पुगेको गोर्खा पत्रकार समाजको नवनियुक्त प्रतिनिधि मण्डलसँग उनले उक्त कुरा बताएका हुन्। भिसी नियुक्ति बारेको सञ्चारकर्मीको प्रश्नमा प्रधानमन्त्री प्रचण्डले भने, यसमा देवेन्द्रजीले हतार गर्नुभयो, तर भिसी नियुक्ति गरिएको छैन, नियुक्ति हुने प्रक्रियामै छ। सोमबार राति माओवादी नेता देवेन्द्र पौडेलले प्राध्यापक डा चित्रबहादुर बुढाथोकी भिसी नियुक्ति भएको भन्दै सामाजिक सञ्जालमा बधाई दिएपछि सोही आधारमा बुढाथोकीलाई बधाई दिनेको ऐरो लागेको छ। बागलुङका बुढाथोकी र पूर्व शिक्षा मन्त्री समेत रहेका पौडेल बागलुङका सांसद हुन्। प्राडा बुढाथोकीलाई एक नम्बरमा शेखर शिक्षा राखेर शिक्षा मन्त्रालयको उपकुलपति सिफारिस समितिले केशरजङ बराल र टङ्कनाथ धमलाको नाम प्रधानमन्त्रीलाई सिफारिस गरेको छ। त्यस्तै प्रधानमन्त्रीले बालकुमारी घटनाको प्रतिवेदन अध्ययन गरिरहेको र आज साँझसम्म आफू कुनै निचोडमा पुग्ने पत्रकारहरू समक्ष बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले देश बनाउने खाका तयार पार्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग आग्रह गरेका छन्। जनकपुर धाममा समाजवादी इन्जिनियरिङ एसोसिएसन नेपाल मधेसले आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले देश निर्माणको खाका तयार पार्न दाहाल र ओलीलाई पटक पटक आग्रह गरेको बताए। उनले राजनीतिज्ञ, बुद्धिजीवी, अनुभव प्राप्त व्यक्ति एकै ठाउँमा बसेर देश निर्माणको खाका तयार पार्न आवश्यक रहेको बताएका छन्। मैले हिजो केपी ओलीजीलाई पनि भनेको थिएँ, म प्रधानमन्त्री हुँदा पनि मैले सोचेको थिएँ, प्रचण्डजीलाई पनि पटक पटक भन्ने गरेको छु। ओलीले भने, हामी बसौँ, अनुभव भएकाहरू बसौँ, अनुभव भएका व्यक्ति, नेता, मन्त्रीहरू, विज्ञहरू सबै बसौँ, यो देश कसरी बनाउने, कसरी अगाडि बढाउने भन्ने बारेमा छलफल गरौँ, देश विकासको मार्गचित्र बनाउँ हामी। उनले देशभरका सडक खाल्टाखुल्टी रहित हुनुपर्ने बताएका छन्। चुरेमा बस्ती बसिरहेको, अतिक्रमण भइरहेको र सडक निर्माणले चुरे मासिँदै गएकाले सबैले ध्यान दिन जरुरी रहेको उनको भनाइ छ। नेपालमा कतिवटा हवाई मैदान चाहिन्छ, यहाँ कहाँ कहाँ चाहिन्छ भन्ने विषयको अध्ययन राम्रोसँग हुनुपर्ने नेपालको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आफ्नै आमा 46 वर्षीय रमनस्वरी राईको हत्या गरेको अभियोगमा धरान उपमहानगरपालिका 11 कुबीरता चोक बस्ने 28 वर्षीय दीपक राईलाई हिजो सोमबार राति प्रहरीले पक्राउ गरेको छ। दीपकले मादक पदार्थ सेवन गरी कुटपिट गर्दा रमन सरी गम्भीर घाइते भएको भन्ने खबर प्राप्त हुनसाथ अस्थायी प्रहरी पोस्ट रेलवेबाट खटिएको प्रहरीले उनलाई घोपा अस्पताल धरान लगेकोमा उपचारको क्रममा मृत्यु भएको हो। यस सम्बन्धमा प्रहरीले थप आवश्यक अनुसन्धान थालेको छ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार बुढानीलकण्ठमा काङ्ग्रेस पदाधिकारी बैठक चल्दा चल्दै सभापति शेरबहादुर देउवा र उपसभापति पूर्णबहादुर खड्का, उपप्रधान तथा रक्षामन्त्री पूर्णबहादुर खड्का बालुवाटार गएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका छन्। प्रधानमन्त्री प्रचण्डलाई करिब आधा घण्टा भेटेर उनीहरू देउवा निवास बुढानीलकण्ठ पुगेर पुनः बैठकमा सामेल भएका छन्। महासमितिमा पेश गर्ने महामन्त्री गगन कुमार थापाको संगठनिक प्रस्तावमा अबको चुनावमा नेपाली काङ्ग्रेसले गठबन्धन गर्न नहुने कुरा उल्लेख छ। प्रस्तावमा रहेको यो कुरा हटाउन देउवाले अडान राखेर निरन्तर छलफल गरिरहेका छन्। स्रोतका अनुसार देउवा र खड्काले महामन्त्री थापाको प्रस्तावमा रहेको गठबन्धन सम्बन्धी कुरामा प्रधानमन्त्रीसँग कुरा गरेका छन्। साथै त भने नेपाली काङ्ग्रेसको महासमिति बैठकको उद्घाटन सत्र सकिए लगत्तै हिजो सोमबार अपराह्न सभापति शेरबहादुर देउवाले नजिकै बसेका महामन्त्री गगन कुमार थापालाई इसारा गरे, जाउँ। महामन्त्री थापाले महासमितिमा पेश गर्ने संगठनिक प्रस्तावको एउटा कुरा सभापति देउवालाई चित्त बुझेको छैन। यसबारे छलफल गर्न बुढानीलकण्ठ स्थित निवासमा देउवाले पदाधिकारीहरू र पूर्व पदाधिकारीहरूलाई बोलाएका छन्। देउवाले हातले गरेको इसारा बुढानीलकण्ठ जाउँ, प्रस्तावका बारेमा उतै छलफल गरौँ भन्ने हो। अबदेखि चुनावमा नेपाली काङ्ग्रेसले कसैसँग गठबन्धन नगर्ने, रुख चिन्ह बाहेक अरूमा मत हाल्न बाध्य नपार्ने कुरा महामन्त्री थापाको प्रस्तावमा छ। यो कुरा प्रस्तावबाट हटाउने पक्षमा सभापति देउवा छन्। त्यसैले उनले महामन्त्री थापासँग यसबारेमा तारन्तार छलफल गरिरहेका छन्। सभापति देउवाले अर्को महामन्त्री विश्वप्रकाश शर्माको समसामयिक राजनीतिक प्रस्तावमा राखिएको कोशी प्रकरणमा पनि असन्तुष्टि जनाएका छन्, तर यसबारे थप विवाद देखिएको छैन। अहिले काङ्ग्रेससहित दलहरूको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री छन्। गठबन्धनभित्र आलोपालो प्रधानमन्त्री बन्ने समझदारी छ। सभापति देउवाले गठबन्धनबारे महासमितिमा छलफल गर्न चाहेका छैनन्। उनले गठबन्धन गर्ने वा नगर्ने कुरा पार्टीको रणनीतिक विषय भएको बताउँदै अहिले नै यसबारे छलफल गर्न आवश्यक नरहेको अडान दोहोऱ्याएका छन्। आगामी चुनावमा कसैसँग गठबन्धन नगर्ने विषयमा महासमितिमा छलफलको प्रस्ताव बन्यो भने यसले अहिलेको सत्ता गठबन्धनमा विश्वासको सङ्कट पैदा हुने, अविश्वासको सङ्कट पैदा हुने भय देउवामा देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको राष्ट्रिय स्वाधीनता दुर्घटनामा पर्ने खतरा अझै कायम रहेको बताएका छन्। समाजवादी शैक्षिक मञ्च नेपालको उद्घाटनमा प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। उनले अहिलेको राजनीतिक परिस्थिति वा शान्ति प्रक्रियामा प्रवेश गरे यताका सन्दर्भहरू, राजनीतिक वैचारिक वर्ग सङ्गठनहरू सबै एकै ठाउँमा राखेर हेर्दा देश समाजवादी गणतन्त्रतिर अगाडि बढ्ने हो कि फेरि त्यही निरङ्कुशतातिर, फेरि दलालहरूको सम्पूर्ण हैकम कायम भएको नेपालको राष्ट्रिय स्वाधीनतामा अझ बढी घुम्चिने वा दुर्घटनामा पर्ने खतरा भएको गणतन्त्रतिर जाने हो कि भन्ने लडाईँ कायम रहेको उनको भनाइ छ। उनले ठूलो र पेचिलो बहस र सङ्घर्षपछि संविधानमा अबको राज्य समाजवाद उन्मुख राज्य हुन्छ भन्नेसम्म लेख्न सफल भएको बताए। उनले सुशासन, सामाजिक न्याय र समृद्ध हुँदै समाजवादतिरको यात्रामा अगाडि बढिरहेको दावी गरेका छन्। अहिलेको राजनीतिक परिस्थिति वा शान्ति प्रक्रियामा प्रवेश गरे यताका सन्दर्भहरू, राजनीतिक वैचारिक वर्ग सङ्घर्षहरू सबैलाई एकै ठाउँमा राखेर हेर्ने हो भने हरेक क्षेत्रमा यो परिवर्तन अब समाजवादी गणतन्त्रतिर अगाडि बढ्ने हो कि उनले भने फेरि त्यही निरङ्कुशतातिर, फेरि केही दलालहरूको सम्पूर्ण हैकम कायम भएको नेपालको राष्ट्रिय स्वाधीनतामा अझ बढी खुम्चिने वा दुर्घटनामा पर्ने खतरा भएको गणतन्त्रतिर जाने हो। यो लडाईँ सर्वत्र छ भनेर म तपाईहरूलाई भन्न चाहन्छु। प्रधानमन्त्री दाहालले अहिले पनि एउटा पक्ष समाजवादको वातावरण बनाउन लडिरहेको र अर्को पक्ष सङ्घीयता गणतन्त्र ठिक छैन, समावेशी समानुपातिकता ठिक छैन, शिक्षा सुधार ठिक छैन, पुरानै ठाउँमा फर्किनुपर्छ भनेर लागेको दावी गरेका छन्। हामीले शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू जनताको मौलिक अधिकार हुनेछन् भनेर संविधानमा मौलिक अधिकारको प्रावधानमा राखिएको छ। हामीले सुशासन, सामाजिक न्याय र समृद्धको हुँदै समाजवादतिरको यात्रा गर्ने कुरा गरेका छौँ। उनले भने एउटा पक्ष समाजवादको वातावरण बिगार्न लागि परेको छ। दर्शक महानुभाव, त्यसरी पर्सा प्रशासनले वीरगञ्ज महानगरपालिकाका केही क्षेत्र तोकेर कर्फ्यू आदेश जारी गरेको छ। उक्त आदेश हिजो सोमबार साँझ 5 बजेदेखि लागू भएको हो। पूर्वमा 12को सिमाना जोडिएको नगवा चोक, पश्चिममा तिलावे पुल, उत्तरमा नवलापुर र दक्षिणमा मितेरी पुल भन्सारसम्मको क्षेत्र तोकेर अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिएको जिल्ला प्रशासन कार्यालय पर्साले जानकारी दिएको हो। केही दिन अघि रौतहटको इस्नाथ नगरपालिकामा सरस्वतीको मूर्ति विसर्जनका क्रममा उत्पन्न विवादपछिको झडपका विषयमा वीरगञ्जमा हिजो प्रदर्शन गरिएको थियो। उक्त प्रदर्शनमा विवाद र झडपको स्थिति उत्पन्न भएपछि कर्फ्यू आदेश जारी गरिएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जानकारी दिए। यसअघि सोही विषयमा इस्नाथ नगरपालिकाको केही क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको थियो। दर्शक महानुभाव, त्यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पीडितलाई केन्द्रमा राखेर शान्ति प्रक्रियाका बाँकी काम यथाशीघ्र सम्पन्न गर्न सरकार र सरकारवाला निकायले ध्यान दिनुपर्ने बताएका छन्। काठमाडौँमा नेपाल मानव अधिकार वर्ष पुस्तक 2024 को विमोचन कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। पूर्व राष्ट्रपति समेत रहेकी भण्डारीले देशलाई हिंसाको दुष्चक्रमा होम्ने सत्ता पक्ष र विद्रोही पक्ष भएर नेतृत्व गर्नेहरू नै आज सरकारको नेतृत्व गरिरहेको विडम्बनापूर्ण अवस्थामा यो देशले र निर्दोष पीडितहरूले कसरी न्याय पाउन सक्छन् भन्ने गम्भीर प्रश्न तेर्सिएको बताइन्। उनले सङ्क्रमणकालीन न्याय जस्तो संवेदनशील विषयलाई कसैले पनि राजनीतिक स्वार्थ सिद्ध गर्ने माध्यम बनाउन नहुने उनको भनाइ छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले हिंसाको दुष्चक्रमा पुर्याउने प्रमुख दोषी को हो भनेर निष्पक्ष र निर्भयका साथ मूल्याङ्कन गर्दा मात्रै सिङ्गो देशले न्याय पाउने स्पष्ट पारेकी छन्। उनले विद्यमान राजनीतिक अस्थिरता, भ्रष्टाचार, दण्डहीनता र सुशासनको अभाव जस्ता विसङ्गतिहरूका कारण मानव अधिकार सम्बन्धी प्रावधानहरूको प्रभावकारी कार्यान्वयन अझै नेपालका लागि चुनौतीको विषय रहेको बताएका छन्।